नमस्कार, म प्रकाश बस्नेत, बिएनबी डेन्टल इटहरी 12 खनालदेखि। आज हामी कुरा गर्न गइरहेको छौँ गिजा सम्बन्धी, गिजाको रोग सम्बन्धी। यसलाई भन्छ गम्स ब्लिडिङ, गिजाबाट रगत आउने भन्ने एउटा समस्या छ, ठुलो समस्या छ। कसैको खाना खाँदाखेरि रगत आउँछ, कसैको ब्रस गर्दाखेरि रगत आउँछ, कसैको कुला गर्दा रगत आउँछ, अथवा कसैको यत्तिकै पनि थुक्दा पनि रगत आइरहेको हुन्छ, होइन? यो किन हुन्छ भन्ने कुरा बुझाउन चाहन्छु। गम्स ब्लिडिङ, गिजाबाट रगत आउने एउटा एकदमै ठुलो समस्या हो। के हुन्छ भने यसको कारण चाहिँ हाम्रो जुन जिन्जाइभा भन्छ गिजालाई, गिजामा जुन ब्लड भेसल्स हुन्छ, त्यो ब्लड भेसल्सहरू कमजोर भएपछि चाहिँ हामीले त्यहाँनिर केहीले पनि टच गर्दाखेरि चाहिँ त्यो गम्सबाट ब्लड आउँछ, भेसल्सहरू फुट्छ र त्यहाँबाट चाहिँ ब्लडहरू आउँछ, त्यो ब्लिडिङ हुन्छ है त। अब त्यो गिजा किन कमजोर हुन्छ भन्दाखेरि चाहिँ अत्यधिक मात्रामा फोहोर मैलाहरू त्यहाँ जम्मा भएपछि है त। जस्तो कि त्यहाँनिर हामीले खानेकुरा खायौँ, ब्रस राम्रो गरेनौँ, गुट्काहरू खायौँ या विभिन्न कुराहरू जस्तो खाँदाखेरि चाहिँ हामीले प्रपरली ब्रस भएन भने त्यो गिजादेखि 3 mmसम्म भित्र गएको रुटमा जान्छ र त्यहाँ गएर चाहिँ त्यो फोहोर एकुमुलेट हुन्छ, क्यालकुलसहरू एकुमुलेट हुन्छ, प्लाकहरू एकुमुलेट हुन्छ र त्यहाँनिर चाहिँ एक प्रकारको ब्याक्टेरियल इन्फेक्सन हुन्छ, ब्याक्टेरियाको कोलोनाइजेसन हुन्छ र त्यसले त्यो इन्फेक्सन गरेपछि त्यो ब्लड भेसलहरू कमजोर हुन्छ र त्यहाँनिरबाट चाहिँ ब्लिडिङ हुन्छ, गम्स ब्लिडिङ हुन्छ, चाहिँ गिजाबाट रगत आउनेहरू समस्या आउँछ है त। यसको उपाय के भन्दाखेरि मैले कारण भनिदिइहालेँ, फोहोर बढी मात्रामा जम्मा भएपछि चाहिँ यो रगत आउने हो है त। अब कारण सिम्पल छ, सफा गर्ने है त। डेन्टलमा जाने, दाँतको स्केलिङ गर्ने, सफा गर्ने। स्केलिङ गर्दाखेरि धेरै केही समस्या तपाईँलाई केही आउँदैन। एउटा अल्ट्रासोनिक स्केलर मेसिन हुन्छ, त्यसले चाहिँ पानीको फोर्सले बिस्तारै त्यो गिजाको डिपबाट चाहिँ डक्टरले फोर्सले त्यो पानी निकालिदिनु, पानीले त्यो फोहोर निकालिदिनुहुन्छ र त्यो फोहोर निस्किएपछि तपाईँको इन्फेक्सनहरू मेडिसिनहरू दिनुहुन्छ, त्यो इन्फेक्सन क्लियर हुन्छ र तपाईँको रगत आउन बन्द हुन्छ है त। गम्स ब्लिडिङको लागि एकमात्र उपाय दाँत सफा गर्ने। र दाँत सफा गर्दाखेरि दाँत हल्लिने, बिग्रिने यस्तो केही हुँदैन, कुनै किसिमको समस्या आउँदैन। WHOले एप्रुभ गरेको ट्रिटमेन्ट हो यो, समस्या आउँदैन। गर्नुहोला, स्वस्थ रहनुहोला। धन्यवाद।